अब देवी कम त शीतलो भइरहेछ आज यहाँ, मौसम पनि कति राम्रो छ। हेलो दिदी, नमस्ते बहिनी, मोटो भएछ। खै दाइ, मैले जोग्दाखेरि त्यति नै देख्छ, खै म आफै छक्क परिरहेको छु यहाँ। यो यहाँ आएपछि यो क्यामेरा के भएछ होइन, मोटी देखाउँछ, म जोग्दाखेरि 50 केजी नै छु। हे भगवान्, त्यो मेलाको क्यामेरालाई त झन् किरै परेछ कि के हो, त्यो क्यामेरामा के देखाएछ। तपाईँको गुनासो भिडियो सबैले टिकटक फेसबुकतिर कुदाइरहेको छन् सिस, हो र? आयो ल ठिक छ, ठिकै छ, कुदाउनु पर्छ। अझै भरे एउटा हाल्छु ल, सबैले कुदाउनु पर्छ है। कानको सुन खै त बहिनी, ह्यात्तेरी यो दाइ पनि कति कानको सुन भन्नुहुन्छ। सुन होइन कि यहाँ छ यी खसो, मेरो हात कालै छ क्या यहीँ। यहाँ मैले हिजो चुलोमा पकाएर खाएको साह्रै भएर, यहाँ चुलोमा पकाएर खाँदाखेरि कस्तो मिठो हुन्छ नि त, अनि त्यही भएर यहाँ चुलोमा पकाएर हिजो आगोमा भात तरकारी पकाएर खाएको। अनि अघि त्यो चुलो यसो सफा गरेको हातभरि के भन्छ, अनि यहाँ यस्तो कालै भएछ। अनि त्यही भएर मैले यो सुन यहाँ यो के अरे सुन भन्दा चाहिँ यो झुम्का यहाँ लाउन मिलिरहेको छैन, अहिले लगाउँछु। हात कालो। हेलो बहिनी, के छ खबर? हजुर ठिकै छ। ला के भयो यो हजुर? मेरो बुढा झ्यालैमा बसेर। हेलो यता हेर्नु न बुढा, साना एकचोटि हेरिदिनु न झ्यालबाट। 11 12 यता हेर्नु न कस्तो हो र, यता हेर्नु न,
जाने होइन, हेरिरहेको छु।
देखेन के त्यो झ्याल यस्तो खोलेर देखाउनु न, हेर्नु न,
जाने होइन,
देखिन खै, पहिला पहिला यता हेर्नु अनि खोइ छिटो
जाने भनेको हेरिरहेको छु त।
देखेन नि साना।
जाने भने
म एउटा गीत गाउँछु कि यस्तो यस्तो झ्यालबाट हेर्नु न, अलि अगाडि आउनु न बुढा,
बुढी।
अलि अगाडि यता फर्किनु त, ढोका झ्याल खोल्नु झ्याल। अब म एउटा गीत गाउँछु ल। कुन गीत गाइदिउँ? हवारी जमुना पारी जमुना, कुन गाइदिउँ साना?
बुढी जाने होइन।
झ्यालैमा बसेर आँखै जिस्काउनु पर्दैन, छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले, जहाँ गए पनि छेकिँदैन।
भयो।
माया भयो रे, मेरो गीत मन परेन। ल तपाईँले गाइदिनु न त त्यहाँबाट ल। साना हेलो, ओ साना त्यहाँबाट गाइदिनु न बुढा।
बुढी जाउँ न।
तिमी वारी म छु पारी, भेट्ने मन तर कसो गर्ने। 11 12 13 झ्यालबाट हेर। किन हेर्दैनन् र? फेरि गाउँछु ल। 11 12 13 झ्यालबाट हेर। हा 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 हा। तुङ्नाको धुनमा टन टन टन, मेरो बुढा झ्यालमा टन टन टन। एकचोटि हेरिदिए हुनी। यस्तो राम्रो मुहार हजुर पहिले कहाँ थियो हो।
भइहाल्छ।
अनि तपाईँले त्यो अनुहारै देखाउनुहुन्न अनि?
मैले अनि साइडबाट देखाइरहेको छु त।
हजुर खै साना, यस्तो राम्रो मुहार हजुर पहिले कहाँ थियो।
हजुर।
त्यसपछि त आएन, तपाईँले जोड्नु न त्यहाँबाट। अनि
भयो नै, म अहिले मुडमै छुइनँ।
मुडमै छैन, गाइदिए त हुने नि।
हामी सबैले सुन्न पाउँथ्यौँ नि, एउटा गीत गाइदिनु न,
नै म अहिले अब
गाइदिनु न हौ।
बुढी म त्यहाँ मलाई नजिस्काउनु, म फेरि त्यहाँ आउँछु।
म जिस्काउन त नि गाइदिनु न।
म
हजुर, म जिस्काउन के? बाख्रा चराउँदा गाएको गीतहरू गुनगुनाउनु न, मलाई त आउँदैन कि त्यो गीतहरू, कुन गीतहरू गुनगुनाउने हौ। साना गाइदिनु न, ए तपाईँको मिठो स्वरमा हामीलाई यहाँ रात किन हुन्छ हजुर दिन, होइन रात किन पर्छ पो है, रात किन पर्छ हजुर भन्ने गाउनु न साना, कस्तो राम्रो गाउनुहुन्छ त्यो माइकमा गाउनु त ल भित्रैबाट। लाज किन बाबा।
म नुनु गरेको, म नुनु गर्ने।
हजुर नुनु गर्ने, यति दिउँसो नि कोही नुनु गर्छ?
तपाईँ अनि बस्छ लाइनमा हुन्छ अनि।
कस्तो र एकचोटि गाइदिनु नि त नि, म जाने ल। This life plus USDO 01 के भन्छ यस्तो। हाय कुन गीत? मलाई लौरेले लैन क्यारे गीत त फेरि यहाँ। ए तपाईँ झ्यालबाट नहेर्ने हो साँच्चीकै?
म नुनु गरिरहेको छु,
अहिले म त्यहीँ आउँछु नि फेरि।
बुढी, म नुनु गरिरहेको छु,
यतिखेर नुनु गर्ने टाइम होइन। हेर न, त्यो झ्यालबाट एकचोटि अनुहार देखाइदे कति चित्त बुझ्थ्यो मेरो। एकचोटि अनुहार देखाइदिनु न हो साना, म यहाँ तलबाट हेरिरहेको छु कहिले अनुहार देखाउनुहुन्छ भनेर। जिस्काउने भनेकै आफ्नै बुढालाई हो, अरूको बुढालाई जिस्काउन जाँदा त फेरि गाह्रो पर्छ। हेर यहाँ तल बसेर यति राम्री बुढीले जिस्काउँदाखेरि पनि हेर्दैन नि त नि। म त्यहाँ आउनु पर्ने हो र। हेलो,
बुढी, म नुनु गरिरहेको छु।
जता हेऱ्यो हरियाली भन्ने गीत आएन के? कस्तो नुनु गरेछु हो र बेला न कुबेला। अब हेर्नु है, बुढी राम्री छ भने त्यहाँबाट पुलुक्कै हेर्नुहुन्छ, बुढी राम्री छैन भने हेर्नुहुन्न। म अब 3 गर्छु, 1
बुढी,
2।
के यस्तो
अब बुढी राम्री छैन भने त्यहाँबाट हेर्नुहुन्न होइन, बुढी राम्री छ भने चाहिँ पुलुक्कै हेर्नुहुन्छ। म फेरि 3 गर्छु नि, गनौँ, 1।
के गर्नु, के गर्नु अब यस्तो?
ए म राम्री छु।
म त्यहाँ आउँछु अब।
ल गुड, म राम्री रहेछु भन्ने थाहा भयो मलाई।
बुढी,
गुड हाई फाई। हजुर हजुर।
म नुनु गर्छु ल, म नुनु गर्छु ल। तपाईँ लाइभ बस्नु हो?
ए बुढा, तपाईँले मलाई कहाँ लान्छु भनेको?
जाने अनि जाने कि तपाईँ अनि लाइभ बसिसकेर आउनु न त अनि जाने।
अनि तपाईँलाई अनि त्यो के भन्छ अरे उयो गर्नु पर्दैन
मैले गरिसकेँ, सबै सफा भइसक्यो।
हो?
अँ।
अब के भन्छ अरे, अब एकचोटि हाँसिदिनु नि त नि ल। अनि त्यस्तो आ त होइन है, अलि राम्रो हाँस्नु भनेको।
भयो त अनि अब
त्यस्तो चल्ला चल्ला।
बुढी, म अब नुनु गर्छु ल।
हजुर अबे नि के हो पारा यस्तो?
अनि तपाईँ आउनु, अनि तपाईँ लाइभ बसिसकेर आउनु, अनि म अनि जाने। अब तपाईँ लाइभ बसिसक्नु अनि जाने।
मलाई बसिसकेर जाने?
अँ।
अहिले जान मिल्दैन र?
जाने भने जाउँ न त, लिएर जाउँ मैले।
एउटा गाइदिनु न त त्यहाँबाट ल।
म नगाउने, म अहिले नगाउने
म नगाउने रे।
मैले मुडमै छुइनँ।
साइला दाई धेरै माया। मैले तपाईँलाई मेरो राममा म राम्री छु भने झ्यालबाट पुलुक्क हेर्नु भनेको त कस्तो पुलुक्क हेर्नु भएको, किन होला बुढा? हजुर हजुर, अभि झ्याल बन्द गर्छु नि।
म अब झ्याल बन्द गरिदिन्छु ल, म झ्याल बन्द गरिदिन्छु ल।
यहाँ सालीहरूले कति सालीहरूले हेरिराख्नु भएको छ भेनाको झल्को मेटाउनलाई, हेर्न दिनु न हौ सालीहरूले नि। दाई मेरो अवतार दाई धेरै माया। अब यहाँ हेर्नु, अब फलानो छैन होइन, वारिनी छैन, पारिनी छैन, अब मान्छेहरू पनि छैनन्। जिस्काम त कसलाई जिस्काम, बोलौँ त कोसँग बोलौँ, जिस्काउने भनेकै अब आफ्नै बुढालाई हो, कसलाई जिस्काउनु? कि यहाँ छिमेकी ल्याएर राखिदिनु होइन, यो घरमा छिमेकी ल्याएर राखिदिनु, कि ऊ त्यहाँ छिमेकी ल्याएर राखिदिनु। अब म यो रुखहरूसँग बोल्न सक्दिनँ, यिनीहरूले मलाई रिप्लाई दिन्न। अब जिस्काउने भनेकै तपाईँलाई हो, अनि तपाईँलाई नजिस्काएर म कहाँ जाऊँ? कहाँ जाऊँ म?
मलाई सोध्नुभएको
यहाँ को छ त अनि? रुखले रिप्लाई दिन्छ, झ्यालले रिप्लाई दिन्छ मलाई? मलाई सोध्नु भएको भन्ने कसले रिप्लाई दिन्छ मलाई यहाँ? न यहाँ कोही छ, न यहाँ कोही छ, कसले रिप्लाई दिन्छ? त्यो मान्छेले मलाई, ऊ त्यो झ्यालमा बसेको मान्छेले रिप्लाई नदिएर कसले दिन्छ?
बुढे, म अब नुनु गरौँ।
हजुर, मेरो रिप्लाई खोइ? तपाईँलाई नजिस्काएर कसलाई जिस्काउनु मैले? हो कि होइन भन्नु त बुढा,
मलाई जिस्काउने?
हो कि होइन? ल भन्नु। अब यो पारी पनि कोही छ? छैन। यहाँ कोही छ? छैन। अब भएको एउटै यो घरमा को छौँ? तपाईँ र म। अनि बुढीले बुढालाई जिस्काउने, बुढाले बुढीलाई जिस्काउने, हो कि होइन भन्नु त? हो कि होइन? हो। यहाँनिर अब अरू मान्छेहरू भइदिएको भए पो त अत नि भन्न हुन्थ्यो। अब यस्तो न चराचुरुङ्गी चुइँ चुइँ गर्छन्, न कुखुरा हाँसहरू देखिन्छ यहाँ होइन। अब न कोही छ न कोही छ। अब कोही नभएपछि एउटा बुढा त छ नि भनेर जिस्काउँछु के। फेरि तपाईँलाई जिस्काउन कम्ता रमाइलो लाग्छ मलाई। ओयो साना के भन्छ अरे यहाँ, के भन्छ, एक दुईजना सालीले भनेको जुम जुम रे।
हजुर,
म जुम गरेर देखाउनु कि नदेखाउनु?
जुम गरेर नदेखाउनु।
नदेखाउनु? किन?
भयो, म जाने। म जाने बुढी, म यहाँ
कहाँ कहाँ जाने?
भयो ल, अब म उ गरिदिन्छु ल।
ए म रुम, म एक्लै यहाँ,
म आउँछु, म त्यहाँ आउँछु, म त्यहाँ आउँछु
म कोहीलाई नजिस्काउनु? अब चाँडै अरू हुनुपर्छ। दाइ हेर्नु नि, धेरै नमातिनु है तपाईँ। हेर्नु न अवतार दाइले जिस्काउनु भएछ यहाँ।
बुढे, म त्यहाँ।
बिचरा जहिले सुलोचना दिदी। अन्त नि दिदी, अब यहाँ वारी पनि कोही छैन हेर्नु होइन, पारी पनि कोही छैन, न किरा फटेङ्ग्रा यहाँ कराउँछ न। अहिले चाहिँ बल्ल एउटा अब यी आकाशमाथि उडिरहेछ होइन। अनि त्यस पछाडि अब यो आकाशसँग गफ गर्ने कुरा भएन। अब घर खोइ भन्दा त मेरो बुढाले त अब आकाश मेरो छानो, जमिन मेरो गुन्द्री, रुख मेरो खम्बा भन्छन् मलाई त। अयो अघि बल्ल ढुकुर करायो के ब्रदर, बिचरा मेरो दुःख, मैले दुःख पोखेको, अनि त्यही भएर होला बिचरा ढुकुर करायो, ढुकुर कुर ढुकुर कुर करायो। देख्नुभयो साना, मेरो पीडा बुझेर ढुकुरले म छु है म छु भन्यो त्यहाँ, हो कि होइन? ऊ नकराउ गिभिना, यस्तै हो युकेको ठाउँमा हेर, पारी नि घर हुन्न, वारी नि घर हुन्न। अब बुढाले सुनसान ठाउँमा जङ्गलमा ल्याएर रानी बनाएको छ, जङ्गलकी रानी। तिम्रो छेउमा बोल्ने जाति पनि छैन, यो उतापट्टि पनि छैन। नकर अब तिम्रो साथी भनेको मै हो भन्छ ढुकुरले। मेरो दुःख ढुकुरले बुझ्यो। है धन्न ढुकुरले बुझेछ, धन्न। म छु म छु भन्छ। हजुर जाने? कहाँ जाने? अब जङ्गलै त जाने हो, यहाँ पनि जङ्गलै छ, त्यहाँ नि जङ्गलै छ। यहाँको जङ्गल जाम जाम भन्नुभएछ के? अब नेटले काम गर्दैन होला हेर्नु होइन, नभए म त्यहाँ यहाँको जङ्गल देखाइदिन्थेँ। के गर्नु अब, फेरि दाउरा साउरा टिपेर ल्याउन पनि नमिल्ने, फेरि यहाँ अब चोर्न पनि नमिल्ने। यसो दाउरा साउरा ल्याए त यो दमचुलोमा आगोमा भात पकाएर खान खुब रमाइलो हुने रहेछ साथीहरू है। अब उहाँको जस्तो याम्दीको जङ्गलमा गएर टक्क झिँडा झ्याम्टा बोकेर आउँथ्यौँ कि, अनि पकाएर खान्थ्यौँ है। अब यहाँ त अब दाउरा चोर्न नमिल्ने हेर्नु है, ल्याउन नमिल्ने। अब जुन पाए त्यही दाउरा फेरि केमिकल हालेको हुन्छ अरे। अब अस्ति त पकाएर खाइहाल्यौँ, अब मिल्दैन अरे। को झ्यालबाट हेर्नु भएको रे, कता जानुभयो नै? 11 12 13 झ्यालबाट हेर, को हुनु नि मेरो बुढा झ्यालबाट हेरिराख्नु भएको छ। आज बिदा हो ज्वाइँको, हजुर आज छुट्टी छ उहाँको, अनि त्यही भएर अब उयो जङ्गल जाम रे के, उता पारी त्यो यहाँ नजिकै एउटा जङ्गल छ कि, अनि जङ्गल जाम भन्नुभएको थियो। अनि उहाँले गाडी सफा गर्दै हुनुहुन्थ्यो, अनि मलाई चाहिँ फेरि म उहाँ गाडी सफा गर्ने, ऊ हाम्रो कराई त त्यहाँ टल्किरहेछ, ऊ हाम्रो कराई त्यहाँनिर। हिजो कराईमा टक्क त्यो के यो के भन्छ अरे बेसरी त्यो हड्डी के हड्डी, त्यो हड्डी भएको मासु खान नपाएर होइन। अनि त्यस पछाडि अस्ति अल्ट्रासटमा मलाई सुलोचना दिदीले चाहिँ के अरे 2-3 केजी होइन सिँगै कुखुरा पो होला हौ, अनि हालिदिनु भएको थियो। अनि यहाँ चाहिँ हिजो पानी परेर भिज्यो क्या, अनि बाहिर लगेर मजाले बुढाबुढी बसेर पकाएर खाएको साथीहरू। अब एउटा पप्पी ल्याएर पाल्ने बेला भयो, किनकि साथी नि हुने अनि घरको रेखदेख नि हुने भन्नुभएको छ। ए यहाँ त पप्पी पाल्न पनि गाह्रो छ दाजु, यहाँ त मैले पनि त्यही सोचेको थिएँ। अनि 2-3 घन्टाभन्दा बढी कुकुरलाई एक्लै छोडेर कुकुर करायो भने त पुलिसले समातेर पो लान्छ अरे त। मैले नि त्यही सोचेको थिएँ कि। अनि त्यसपछि यहाँ त यस्तो पो हुन्छ अरे, कुकुर पनि अब गाह्रो। ए भगवान्, नेपालको जस्तो अब दिदी बहिनी बुबाहरू आमाहरू भइदिए पो है, ए एउटा नभए नि एउटाले हेरिदिन्छ भन्ने हुने। अब कुकुर कराएर छेउको घरलाई डिस्टर्ब भयो भने त पुलिसले लान्छ रे, कताको कुकुर पाल्नु। अब कहिलेकाहीँ अब जानुपर्छ नि त बाहिर होइन, अनि बाहिर जानु पर्यो। बाहिर जाँदाखेरि कुकुर करायो भने त पुलिसले लहर चरी समातेर पो लान्छ अरे त। गाह्रो छ यहाँ त। बच्चा पाए पनि आफ्नो बच्चा जस्तो नहुने, पिट्न नि पाउनु अरे आफ्नो बच्चाहरूलाई पनि। यहाँको रुल्स त फेरि खतरा के, आफ्नै बच्चालाई पनि पिट्न नपाउनु हो बिठाइ गऱ्यो भने। थेत्तेरिका गाह्रो छ, अचम्म अचम्मको रुल्स छ। यहाँको जङ्गल खोइ नेटले काम गर्छ कि गर्दैन है, नभए त मैले यहाँको जङ्गल देखाउँथेँ हजुरहरूलाई। यहाँको जङ्गल त डरै लाग्ने, बाघ भालु नआए पनि कस्तो डर लाग्दो के आएको ठाउँमा त। साना मेरो माया लाग्दैन र, मेरो माया लाग्दैन र, तपाईँ त्यहाँ बुढीलाई एक्लै यहाँ एक्लै छोडेर त्यहाँ भित्र लुकेर बस्ने। माया लाग्छ भने एकचोटि पुलुक्क हेरिदेऊ नि। माया लाग्दैन रहेछ है, खै हेरेको आमा 3 घन्टा मलाई हेर्नु भएन भने म हेर्नु है फेरि, मलाई माया नगर्ने रहेछन् बुढाले भनेर मेरो चित्त दुख्छ फेरि।
बुढी नगर्नु यस्तो।
1 2
बुढी त्यस्तो त्यस्तो नगर्नु, म त्यहाँ आउँछु।
2
म बुढी म त्यहाँ आउँछु ल, म त्यहाँ।
3। हेर्छन् हेर्छन् ज्वाइँ।
कस्तो गरेको, my God.
के बुढा?
म आउँछु त्यहाँ बुढी, म ल।
हजुर
म झ्याल बन्द गर्छु ल।
ल हेर्नुहुन्छ क्या बिचरा मेरो सानो। आउन लाग्नु भएको हो? आउनु बुढा, लुकेर हेर्दै ज्वाइँ रे। आउन लाग्नु भएको हो? आउन लाग्नु भएको?
होइन जाने
आज आउनु न,
ल होइन।
आउनु न,
जाउँ।
आउनु न, यहाँ
मलाई अहिले मुडै छैन क्या, मलाई
आउनु न।
मुडै छैन बुढी, मलाई अहिले मुडै छैन।
हजुर। त्यस्तो मेरो अहिले मुड छैन भन्दा त अर्कै बुझ्छन् कि के बोला। आउनु के कस्तो दिदी सो क्युट, thank you बुनु, thank you so much. Zoom zoom भन्नुहुन्छ, यहाँबाट जुम गर्नै आउँदैन, यहीँ आउनु नि सानो, कस्तो जुम गर्नु रे क्या सबैजनाले। पख्नु तपाईँलाई म जुम गरेर देखाइदिउँ। कता हो? ए मिल्यो। हेलो साना,
हेलो हेलो,
ल जाउँ त नि, ल साह्रै गर्नुभयो, जाउँ ल, आउनु तल त झर्नु। यो मेरो यो लगाइदिनु पर्दैन, मेरो हात कालो छ है। ए ए
म तल आउँछु ल
ल आउनु आउनु। Miss you the every time, miss you so much बुनु, अलिसा बुनु।
बुढे।
हजुर। ए मैले उडा आउनुभयो।
कहाँ लगाइदिने?
ल आउनु, यहाँ यतापट्टि लगाइदिनु ल।
खै कताबाट? यताबाट यस्तो यस्तो कस्तो खै अर्कोपट्टि
गिभिना गण्डकीमा भेट भएको दाइ म अरे।
यस्तै
अँ के शिवाभित्र कोटी दाइ नमस्ते ल।
यसरी
अँ यसरी नै लाउनु न।
भयो, भित्र छिराइदिने।
अँ ल भयो। भयो, अब मेरो रिङ पनि लगाइदिइसक्नुभयो होइन। ए रिङ होइन, यसलाई के भन्छ? यसलाई के भन्छ? ए यहाँ लगाइदिइसक्नुभयो मलाई होइन। कति नरम बोली हो नि ज्वाइँको। अँ बेसरी मिठो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ। अब चाहिँ हामी उता उयो के गर्न जाने रे, अघि नदेखि जाम जाम भन्दै हुनुहुन्छ। अनि यो लगाइदिनु भयो होइन, मेरो हात यतापट्टिको कालो छ क्या, अनि त्यही भएर टाप कसिहाल्नु भयो है। अब फेरि झुम्काना, अँ झुम्काना, यहाँको झुम्काना, कानैमा झुम्काना झुम्काना तिमीलाई मैले कहाँ दिन्थेँ उम्कन। हे कानैमा झुम्काना तिमीलाई मैले कहाँ जानुभयो? कानैमा झुम्काना तिमीलाई मैले दिन्न है उम्कन। कता हो? हे कानैमा झुम्काना तिमीलाई मैले कहाँ दिन्थे उम्कान।
ए
आची भन्छ नै ओयो कहाँ दिन्थे उम्कन। अनि के हो बुढा, यो हाम्रो आफ्नै गीत हो नि त। अनि के भन्ने, यो हाम्रो आफ्नै गीत हो, यसमा के टुक्का हान्ने हो?
हे कानैमा झुम्कन तिमीलाई मैले कहाँ दिन्थे उम्कन। तपाईँले पनि रिप्लाई दिनु पर्यो क्या नि अब।
मैले मलाई कस्तो मुडै छैन मलाई।
मेरी माया तिमी हौ प्यारी। अनि
मलाई म मुडै छैन, मैले नभने
त्यो मुड छैन वाला नभन्नु है, छि छि छि। गीत गाउने मुड छैन, फुल सेन्टेन्स भन्नु के, गीत गाउने मुड छैन भन्नु क्या। के हो र यस्तो?
हे हे हे।
अझै अझै
कति
के के हो?
कति राम्रो देख्नुभएको। वाउ वाउ वाउ, कति राम्रो,
अलि ठुलोसम्म भने पो हुन्छ, सुन्दिनँ हौ, बहिरी छु म। अलि ठुलो
कति राम्रो देख्नुभएको तपाईँ।
हो, राम्रो देखेछु। यो लु म साह्रै राम्रो देखेँ अरे, यहाँ हेरेको हेरे भएर अनि उहाँ बोल्नै सक्नु भएन चाहिँ क्या, मलाई त्यो धेरै राम्रो भएर हेरेको हेरेको गर्नुहुन्छ। नमस्ते सबैजनालाई। अनि मेरो चाहिँ यति धेरै तारिफ भइरहेको रहेछ क्या, कति नराम्री रहेछ भनेर चाहिँ। तर म नराम्री नै हुन चाहन्छु साथीहरू। मलाई चाहिँ सबैले नराम्रो भनोस् ताकि मेरो बुढाको मात्रै म राम्री हुन सकूँ, मलाई कसैले खोसेर लान नसकोस् होइन, कसैको आँखा नलागोस्, नराम्री भएको नै ठिक हो के। अनि अर्को कुरा चाहिँ म राम्री पनि छैन होइन। अनि मेरो लागि चाहिँ मेरो बुढाले मलाई राम्री भनिदिनुहुन्छ, म त्यसमै धेरै खुसी छु है। कसैले अरूको मलाई त्यो राम्रो नराम्रो त्यो आवश्यकता छैन। अनि अर्को कुरा भनेको चाहिँ जति राम्रो भए पनि, जति नै ह्यान्डसम, जति नै ब्युटिफुल भए पनि तिमीहरूले पनि पादिहाल्छौ, हगिहाल्छौ होइन। हामी नराम्रो मान्छेभन्दा अलिक फरक हुनु पऱ्यो क्या तिमीहरू राम्रो हुनको लागि चाहिँ होइन। अब तिमीहरूले हगेको पनि गनाइहाल्छ, पादेको पनि गनाइहाल्छ, हामीले गरेको हामीले पादेको पनि गनाइहाल्छ, बराबर हो क्या। त्योभन्दा एक्स्ट्रा चाहिँ नयाँ चाहिँ केही हुँदैन। त्यही भएर चाहिँ के भन्छ अरे, मलाई चाहिँ एकदम खुसी लाग्छ है, म नराम्री नै छु साथीहरू। मैले कहिल्यै मेरो रूपको घमण्ड गरेको छैन, म राम्री छु, मलाई राम्री भन्नुहोस् भनेर है। त्यही भएर चाहिँ अब तपाईँहरू नै राम्रो, तपाईँहरू नै एकदमै ब्युटिफुल, एकदमै ह्यान्डसम होइन। यो अर्को जुनीमा पनि त्यस्तै ह्यान्डसम ब्युटिफुल भएर जन्मिनु होला। म त अब सधैँ यही जुनीमा, सधैँ जुनीमा यस्तै रूप लिएर जन्मिन चाहन्छु, किनकि यो मेरो आमाको रूप हो है। अहिले मेरो साथमा मेरो आमा हुनुहुन्न, तर मलाई मेरो आमा र म चाहिँ एउटै अनुहारको छौँ। त्यही भएर चाहिँ मेरो आमा साथमा नभएको भएर चाहिँ मलाई यो रूप एकदमै प्यारो लाग्छ। अर्को जुनीमा पनि म यही रूप लिएर जन्मिन चाहन्छु। जति राम्रो हुनु छ हजुरहरू हुनुहोस् है त। हस्, thank you.